ल साथीहरू, पछिल्लो समय एउटा भिडियो निकै भाइरल भइरहेको छ है। संसदमा खुसबु ओलीको र रिमा विश्वकर्माको हाँसो भाइरल भइरहेको छ। सभामुखको त्यो हाँसोले अहिले सबैलाई मोहनी लगाएको छ है त। धेरैजनाले अब टिकटक रिलमा है उहाँहरूको यता माया प्रेम जोडेर दुनियाँदार भन्नुहुन्छ है, यो केही होइन है, फेरि यो हावा कुरा गर्नु हुँदैन। उहाँ खुसबु ओली र रिमा विश्वकर्मा बोल्दा बोल्दै समय सकेपछि माइक काटिन्छ अनि त्यसैको मुस्कान आएको है। त्यो माइक काटिसकेपछिको रियाक्सन मात्रै हो क्या त्यो। धेरैले के के गीत हालेर है। पहिला खुसबु ओलीको र सभामुखको हाँसो हेरौँ है त, माइक काटिसकेपछिको रियाक्सन।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मान्यज्यूहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु।
ल खुसबु ओली ल है,
उहाँहरूले सांसदहरूलाई यति असाधारण क्षमताको धनी भन्ठान्नु भएको छ कि विकासको कार्यक्रमको पुस्तिका आउने बित्तिकै 2-3 दिनभित्रै मन्त्रालयका सम्पूर्ण बजेट, नीति प्राथमिकता, खर्चका विवरणहरू अध्ययन गरेर त्यसको विश्लेषण गरी खर्च कटौतीका प्रस्ताव समेत तयार पारेर यहाँ गम्भीर छलफलै गर्न सकिन्छ भन्ने यहाँहरूले हामी माननीयज्यूहरूको क्षमताबारे यति धेरै सोचिदिनु भएछ।
मुस्कान त सुरुदेखि छ है खुसबुको है, हेर्न हाँसी हाँसी सुरुदेखि हाँसो लागेको रहेछ कि उहाँलाई। केही न केही छ है हाँसोमा, केही न केही छ।
हामी कुनै सुपर कम्प्युटर नै होइन, सरकारले विश्वास गरे जस्तो यो अति नै महत्त्वपूर्ण दस्तावेजहरूमा 2 दिनको समयमा 18वटा मन्त्रालयको 18वटा विकास पुस्तिकाहरू कसरी बनाउन सक्छ?
अनि अन्तिमतिर अब यो है, अब यो माइक काटिएको है, 12 मिनटको भिडियो छ यो।
यसपटक त चुनाव विशेष परिस्थितिमा बजेट
उहाँको सबैले भाषण सुनिसक्नु भएको छ है, उहाँको भाषण सबैले सुनिसकेका छौँ है।
अर्को पटक सुधार पनि सदनमा भएका छलफलहरू, बजेटका छलफलहरू कर्मकाण्डी वास्तव ग्रामीण विद्युतीकरण, सामुदायिक विद्युतीकरण जस्ता कार्यक्रमहरू राखिएका छन्।
अब अन्तिमतिर हेरौँ है त यो माइक काटिएपछिको रियाक्सन।
ऊर्जा पहुँचलाई सामाजिक न्यायको विषय रूपमा हेर्नु सकारात्मक छ। नेपालको ऊर्जा नीतिको मूल समस्या उत्पादन सँगसँगै खपत पनि हो।
म धेरै
विद्युत खपत गर्ने उद्योग विषयहरू जोडिएर आउँदछन्। कृषि विद्युतीकरणमा सरकारको योजना के छ?
ल
किनभने हाम्रोमा आज पनि विद्युत उत्पादन योजनाभन्दा औद्योगिक ऊर्जा उपयोग रणनीति नै कमजोर छ। सरकारसँग आगामी 10 वर्षमा थप उत्पादन हुने विद्युतको घरेलु खपत बढाउने स्पष्ट रणनीति के छ? दस्तावेजको ठूलो हिस्सा भारततर्फ विद्युत निर्यातको पूर्वाधार निर्माणमा केन्द्रित देखिन्छ। नेपाल भारत 400 केभी प्रसारण लाइन तथा अन्तर्देशीय प्रसारण पूर्वाधारमा गरिएको लगानीले नेपाललाई विद्युतीय निर्यातकर्ता राष्ट्र बनाउने रणनीति देखाउँछ।
अब माइक काटिन्छ है, अब काटिन्छ
तर प्रश्न उठ्छ, यदि भविष्यमा भारतीय बजार नीति परिवर्तन भयो भने नेपालको ऊर्जा रणनीति के हुन्छ? ऊर्जा सुरक्षालाई बाह्य बजारमा मात्र निर्भर बनाउन नमिल्न पनि सक्छ। यस विषयमा नेपाल सरकारको वैकल्पिक रणनीति के बनाएको छ सोध्न चाहन्छु। अब गृहमन्त्रीज्यूलाई म केही सुझाव राख्न चाहन्छु। हालका वर्षहरूमा अनलाइन ठगी, डिजिटल वित्तीय अपराध तथा साइबर ठगीका घटनाहरू तीव्र गतिमा बढिरहेका छन्। यसका कारण सर्वसाधारण नागरिकहरूले दिनदिनै करोडौँ रुपियाँ गुमाइरहेका छन्।
ल है। अब
साइबर ब्युरोले केही रकम फिर्ता गराउन सफलता हासिल गरे पनि एकदमै अपर्याप्त छ। उदाहरणको लागि साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
हर्क साम्पाङ काटे काटे माइक काट्यो। यो हो के, यो हो तरिका, यो हो है त। एकछिन हर्क साम्पाङको हेरौँ है त, हर्क साम्पाङ पढिरहेका छन्, हर्क साम्पाङको हेरौँ है त। हो यो हर्क साम्पाङको। अब रिमा विश्वकर्माको हेरौँ है त।
नक्कल गर्यो होइन, कपी गर्यो भनौँ न। अनि त्यसले एउटा विशेष बहस, एकदम सिरियस बहस छेडेको थियो मित्र राष्ट्रमा।
ल यहाँ हेरौँ,
अब हाम्रा पनि त्यस्तै सांस्कृतिक उत्पादनहरू छन्, जस्तै पालपाली ढाकाको कुरा आउला होइन, हस्तकलाहरू छन् हाम्रा, कति पस्मिनाको कुरा छ, यी सबैलाई थान्काका कुराहरू छन्, यी सबैलाई अब अन्तर्राष्ट्रिय बजारमा चिनाउने, बजारीकरण गर्ने भन्दै गर्दाखेरि।
काटी यो दुई मुस्कान है। ल धेरैजनाले हेरिसक्नु भएको थियो है यो मुस्कान। धेरैले उहाँ जोडेर के अरे यसरी क्लिपहरू काटेर जोडेर यो बनाएको, यो यस्तो बनायो भन्नुहुन्थ्यो है। होइन, यो रियल हो, यो माइक काटिसकेपछिको रियाक्सन मात्रै हो कि यो त माया प्रीति केही होइन। मान्छेहरूले धेरै बढाइचढाइ गर्छन् है, गर्नु हुँदैन।
यो संसदमा बोल्दा बोल्दै माइक काटियो, त्यसपछि रियाक्सन हो है, यसलाई अन्यथा लिनु हुँदैन। ल, उहाँहरूको माग पनि जायज थियो, आफ्नो मागहरू राखिरहनु भएको छ संसदमा। कहिलेकाहीँ समय अपुग भयो भने हुन्छ। ल, तपाईँलाई कस्तो लाग्यो यो हाँसो, आजको हाँसो है, लेख्नु होला है त।